दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। चन्द्रप्रसाद खनाल यहाँहरूमा छु। पल पल अनलाइन मिडिया मार्फत विश्वभर हेरिराख्नु भएको छ। हामी समसामयिक विषयवस्तु तपाईँहरूमाझ राख्ने गरेका छौँ। विशेष गरी विभिन्न विषयवस्तुहरू तपाईँहरूमाझ राख्ने गर्दछौँ। हाम्रा विषयवस्तुहरू कस्तो लाग्छन्, तपाईँहरूले जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हामी विभिन्न क्षेत्रका विषयहरू उठान गर्ने गर्दछौँ। कसैले राम्रो गर्नुभएको छैन भने उहाँहरूलाई प्रोत्साहन स्वरूप हौसला प्रदान गर्ने उद्देश्यले पनि विभिन्न कुराहरू राख्ने गर्दछौँ भने विभिन्न क्षेत्रका विकास निर्माणदेखि भ्रष्टाचार, कुरीति, कुसंस्कार आदि इत्यादि विषयवस्तुहरू तपाईँहरूमाझ राख्ने गरेका छौँ। समाज परिवर्तनमा निरन्तर रूपमा हातेमालो र खबरदारी गर्दै समाजको विकासका निम्ति र विभिन्न क्षेत्रको उन्नति र प्रगतिको निम्ति लाग्ने गरेका छौँ। र विशेष गरी अलि तपाईँहरूलाई आज फरक विषय हामी तपाईँहरूमाझ राख्ने गर्दैछौँ, किनकि फरक विषय भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ आत्मबल नै सबैभन्दा ठुलो बल हो भन्ने मलाई लाग्छ। र यहाँनिर चालकको रूपमा जुन उहाँको अब एउटा समस्या भयो, उहाँले अब विविध कारणले गर्दा आफ्नो एउटा हात गुमाउनु पर्दा अहिले ड्राइभिङ एक हातले गरिराख्नु भएको छ, जुन अलिकति अनौठो र अचम्म लाग्न सक्छ। उहाँको जो साहस छ उक्त साहसलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु, जुन साहस गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ, उहाँसँग परिचयबाटै सुरुवात गरौँ। यहाँलाई स्वागत छ, परिचय सर।
नमस्ते हजुर सबैजनालाई। म नरेश राजगिरी, घर चाहिँ टिकापुर कैलाली, पहाड घर चाहिँ अछाम रामारोशन 5 हो।
हजुर हजुर। जस्तो अब तपाईँले एक हातले बाइक सरर चलाउनु भयो क्या, पुरा कन्फिडेन्टका साथ।
हजुर
हामी दुईवटा हात भएकोलाई पनि अलिक चलाउन गाह्रो होला जस्तो, तर तपाईँले एकदमै मजाले चलाउनु भयो।
हजुर हजुर।
खासमा यो कसरी तपाईँलाई आत्मबल बढ्यो?
यो त अब हुन चाहिँ म 13 वर्षको उमेरमै हुँदा भएको हो र मैले बाइक त्यसरी किनेर पनि मैले डाइरेक्ट चलाएको सिकेको पनि होइन। कन्फिडेन्स लेभल त जब म सक्छु भन्न थाल्यो भने त कुनै कुराले पनि छेक्दैन भन्ने कुरा चाहिँ मेरो एउटा आत्मबलले बताउँछ। यसै गरी नै म बाइक चाहिँ पूर्व पश्चिमै घुमेर अहिले 42 जिल्ला घुमिसकेको हो।
42वटा जिल्ला घुमिसक्नु भएको छ।
म घुमिसकेको छु 42वटा जिल्ला।
कुन कुन जिल्ला घुम्नुभयो विशेष गरी?
सुदूरपश्चिमको 7वटा जिल्ला घुमेको छु, बझाङ बैतडी जान बाँकी छ, अरू बाँकी चाहिँ पूर्वतिर थुप्रो जिल्लाहरूमा घुमिसकेँ। सबै मिलाएर 42 जिल्ला चाहिँ मेरो पुग्यो।
जस्तो अब तपाईँले यात्रा गर्दै गर्दा कतिको चुनौतीहरू आउँछ?
चुनौती देख्दाखेरि अरू मान्छेलाई चाहिँ कसरी हुन्छ एउटा त्यो चाहिँ लाग्नु स्वाभाविक कुरा हो, तर मलाई चाहिँ केही पनि छैन, एकदम इजिली सजिलो छ, चुनौती केही पनि छैन।
जस्तो अब कुन बाइकहरू चलाउनुहुन्छ,
मैले बाइक सबै चलाउँछु, मैले बुलेट र के अरे यो हाम्रो R15 मात्रै चलाएन, अरू सब चलाइसकेँ, अरू सब चलाइसकेको बाइक।
तपाईँ के गरिरहनु भएको छ, पेसा व्यवसाय के गरिराख्नु भएको?
म कृषि संस्थाको मान्छे हो। अहिले चाहिँ म यत्तिकै खाली छु, केही दिन भयो मैले छोडेको। म अहिले अब 10 तिहारपछि अब के गर्ने सोचमा छु, तर अहिले चाहिँ म यत्तिकै छु भनौँ है। पहिला चाहिँ म कृषि संस्थामा आबद्ध थिएँ, अहिले चाहिँ छोडेँ मैले।
जस्तो अब तपाईँले बाइक चलाइरहँदाखेरि अब जो लाइसेन्स हुन्छ त्यो लिनु भएको छ?
मलाई लाइसेन्स छैन मसँग, लाइसेन्स मैले यदि मिल्ने भएको भए मैले पहिला नै लगिसक्थेँ। दुई पाङ्ग्रेको लाइसेन्स मलाई नपाइने भएको कारणले मैले सुनेको है, तर पाइन्छ पाइँदैन मैले यातायातसँग त्यसरी पनि खालि खबरदारी त गरेको छैन, तर पाइँदैन भन्ने खालको ट्राफिकले कुरा गर्ने भएको कारणले मैले त्यति वास्ता नगरेको भावनाले मसँग लाइसेन्स छैन।
अहिलेसम्म तपाईँले यातायातमा गएर फर्म भर्नु भएको छैन, लाइसेन्सको लागि फर्म भर्नु भएको छैन, तर ट्राफिकसँग तपाईँले प्रारम्भिक रूपमा काउन्सिलिङ गर्दाखेरि लाइसेन्स पाइँदैन भन्ने कुरा आयो।
छैन छैन छैन। तपाईँले दुई पाङ्ग्रेको लाइसेन्स मिल्दैन, तीन पाङ्ग्रे वा सोभन्दा माथिको मिल्छ भन्ने खालका कुरा गरेपछि मैले त्यति वास्ता नदिएको।
जस्तो अब यो जिल्लाहरू घुम्दै गर्दाखेरि तपाईँहरूलाई पनि होइन रोकिने गर्छ होला, समातिने गरिन्छ होला, त्यतिखेर के लाग्छ?
हजुर हजुर। मलाई ट्राफिक सरहरू त्यसरी रोक्नु न खास, अब हुन त ट्राफिक चेकिङ त ठाउँ ठाउँमा भइरहेको छ, अब यत्रो जिल्ला घुम्ने मान्छे ट्राफिक नभेटिने भन्ने हुँदैन, ट्राफिक सरहरू भेटिनुहुन्छ। तर त्यस्तो अवस्थामा के हुन्छ भने टाढाबाट अब रोक्ने, नजिक आएपछि चाहिँ कहाँ जाने हो, कसरी जाने हो, कहाँबाट आएको, ल बिस्तारै जानुहोस्, यस्ता खालका क्वेसनहरू आउने भएकोले त्यसरी रोक्ने, तपाईँको बिल बुक दिनुहोस्, लाइसेन्स दिनुहोस् भन्ने खालका कुरा चाहिँ कुनै पनि अहिलेसम्म त्यस्तो रेस्पोन्स ट्राफिक सरहरूबाट आएको छैन।
गिरिजी होइन 42वटा जिल्ला घुमिसक्नु भएको छ।
हजुर।
42वटा जिल्ला घुम्दै गर्दा तपाईँलाई एकदमै अलिकति अप्ठ्यारो, एकदमै गाह्रो लागेको जिल्ला घुम्दा कुन जिल्ला हो?
सजिलै भन्ने हो भने तनहुँ, तनहुँ जिल्लामा मलाई अलिक बढी चेक गर्नुभयो सरहरूले, किनभने अब हुन त उहाँहरूको कर्तव्य हो, म सम्मान गर्छु, कदर पनि गर्नुपर्छ।
कसरी तनाउ लाग्यो? हजुर।
उहाँहरूले रोक्नुभयो, त्यसपछि नै अब तपाईँलाई जान मिल्दैन, तपाईँले चिट काट्नुहोस् अनि मात्रै जानुहोस् भन्ने खालका कुरा गर्नुभयो। चिट ल ठिक छ काटिदिनुहोस् न भन्ने खालका कुरा गर्दाखेरि उहाँहरूबाट एउटा रेस्पोन्स के आयो भने तपाईँको नाममा चिट काट्न मिल्दैन होइन, एकजना व्यक्ति लिएर आउनुहोस्, उहाँको नाममा चिट काटिदिन्छु अनि बल्ल जानु होला भन्नुभयो। मैले भने सर बाहिरबाट आएको मान्छे यहाँ चिनजानको कोही पनि छैन, त कसलाई लिएर आउने भन्ने समस्या पर्दाखेरि उहाँ त्यहाँ पसलको एउटा साउजीलाई बोलाउनुहोस्, उहाँको नाममा काटिदिन्छु भन्ने खालका पनि कुराहरू आए कि। तर लास्टमा अप्ठ्यारो त केही परेन, छोडिदिनु भयो।
हजुर,
तर सुझाव सल्लाह दिएर छोड्नुभयो, हजुरले नचलाउनुहोस्, यति लामो यात्रा गर्नुहुँदो रहेछ होइन, अलिकति ह्यान्ड पर्पोज छ, अलिकति गाह्रो होला भन्ने खालका कुरा गर्नुभयो।
अलिकति
उहाँको ठिक हो त्यो कुरा पनि, तर मेरो अब कर्तव्य भनौँ न सर, अब कर्तव्य त्यही छ, कामै त्यही छ, त्यो कारणले पनि म जानुपर्ने भावनाले हिँडिरहेको छु। त्यति हो कुराकानी चाहिँ, त्यो हिसाबले गर्छु मैले।
अब तपाईँलाई होइन, जस्तो लाइसेन्सको लागि यदि फर्म भर्नुभयो भने ट्रायल पास गर्न सक्छु भन्ने आत्मविश्वास
त्यो त दुई मतै छैन नि सर,
अहिलेसम्म किन भर्नु भएन?
त नदिने भएको कारणले किन भर्ने भनेर के, त्यो मैले ट्राई नै नगरेको,
लाइसेन्स लगिराख्दा राम्रै हुन्छ नि,
तर दिन मान्दैन नि त, यातायातले दिन्न।
अहिलेसम्म ट्राई गर्नु भएको छैन।
ट्राई त गरेको छैन, तर ट्रायल त मैले जहाँसुकै जसरी पनि पास गर्छु। मैले त्यही पनि यातायातलाई भन्नको कारण के हो भने तपाईँ मेरो इन्टरभ्यू लिनुहोस्, तपाईँ मेरो ट्रायल लिनुहोस्, पास भएन भने म लिन्न, गाडी पनि चलाउन सन्यास लिन्छु, तर म सजिलै पास भएँ, अरू मान्छेको भन्दा इजिली पास गर्न सक्छु भने मलाई दिनु न भन्ने खालका कुरा पनि गर्थेँ होला मैले, तर त्यो कुराहरू मैले केही नगरेर यत्तिकै बसिरहेको।
जस्तो अब तपाईँको यो अलिकति जीवनसँगका कुराहरू पनि जोडौँ, यो हात के कसरी यस्तो भएको हो, कति वर्षको उमेरमा भएको हो, यसबारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। म 13 वर्षको उमेर हुँदाखेरि म 8 क्लास पढ्थेँ। त्यस्तो मैले चाहिँ अब पहाडमा त घाँस दाउरा गर्नुपर्छ, दाउरा काट्ने क्रममा म रुखबाट खसेको हो। रुखबाट खसेर चाहिँ गाउँले उपचार त्यो बाँसको काप्रो साप्रो के लगाउने भन्छन् पहाडतिर, त्यो काप्रो लगाइसकेपछि काप्रो लगाउने मान्छेले पनि अलिकति चाहिँ गलत काम गरिदिनु भयो जस्तो मलाई चाहिँ फिलिङ भइरहेछ कि। त्यो जस्तो बर्खामा देखिने सङ्खे किरा भन्छौँ नि हामी, गँडेल, त्यसलाई पिसेर हालिदिनु भएछ औषधिमा, त्यसले चाहिँ पुरै छालाहरू निकालेर हड्डीमा पुवाल पारिदियो। अनि त्यो हात टुटेको चाहिँ 13 दिनपछि नेपालगञ्ज वेस्टर्न हस्पिटल गएको। अब कि त पछि क्यान्सर हुन्छ कि त काट्नुपर्छ भन्ने खालका कुराहरू आइसकेपछि चाहिँ पछि काटिदियो। मलाई चाहिँ थाहा थिएन, हात काटेको 4 दिनपछि चाहिँ मलाई थाहा पाएको। म बेहोस थिएँ।
अहिले अब कति वर्षको हुनुभयो, कति वर्ष भयो यसमा के
म 26 वर्षको भएँ, म 13 वर्ष भयो अहिले हात काटेको।
अहिलेसम्म त्यस्तो के असर गर्ने, दुख्ने?
छैन छैन सर, जिरो, केही पनि छैन।
अनि अब अहिले तपाईँलाई जस्तो कि यो कुराहरू भइरहँदाखेरि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, अपेक्षा के गर्नु भएको छ?
हजुर हजुर। मैले त्यस्तो अपेक्षा केही छैन, सकिन्छ लाइसेन्स दिनुहोस्, मैले गाडी त जिन्दगीमा चलाउनै पर्छ, मेरो बिना गाडी मेरो काम छैन।
हजुर,
त्यो कारणले अब त्यस्तो अपेक्षा त कोबाट के अपेक्षा राख्ने सर, अब आफै आत्मनिर्भर बनिरहेको छु, त्यो भावनाले कसैसँग केही त्यस्तो छैन।
जस्तो बायाँ हातले लेख्नुपर्छ होइन, लेख्नुहुन्छ,
मजाले दुई मात्रै छैन नि
अक्षरहरू पनि लेख्नुहुन्छ मजाले, सबै गर्नुहुन्छ।
सबै।
अब बाइकै चलाउनुहुन्छ भनेपछि लेख्ने कुरा त भइहाल्यो,
त्यसमा त अब हुन त सर मान्छेको के हुन्छ भने मानसिकता
सकिन्न कि
नै मतलब भन्यो भने ठुलो कुरा गर्यो भन्ने खालका कुराहरू पनि आउँछन् होइन, भन्यो भने ठुला कुरा गर्यो पनि भन्ला, तर ह्यान्डराइटिङमा म कम्पिटिसन पनि गर्न सक्छु, जोसँग पनि ह्यान्डराइटिङमा कम्पिटिसन गर्न सक्छु।
होइन?
हजुर त्यो हो सर।
जस्तो अब तपाईँसँग कुराकानी गऱ्यौँ होइन, अब तपाईँले आफ्नो काम पनि गरिराख्नु भएको, जब पनि गर्नु, घर जाम पनि गर्नुभएको छ।
हजुर हजुर। सबै छ, दुईवटा बच्चाहरू छ मेरो, घर परिवार, आमा बुवा सबै, दाईहरू भाउजू सबै हुनुहुन्छ, यहीँ हुनुहुन्छ सबै।
हजुर, आमा बुवाहरू कता बस्नुहुन्छ अहिले? सबै यता टिकापुरतिरै हुनुहुन्छ।
हजुर टिकापुरतिर हुनुहुन्छ।
अब
दाईहरूको फ्यामिलीहरू चाहिँ इन्डिया बस्नुहुन्छ, अरू सबै यतै हो।
हजुर, अब वास्तवमा मान्छेहरू कामै गर्न सकिँदैन क्या भन्ने थियो एउटा कन्सेप्ट पनि छ है।
हजुर हजुर।
जस्तो अब हातको प्रब्लम छ होइन, अब छैन, अब कसरी काम गर्छन् भन्नेहरूलाई के सन्देश भन्नुहुन्छ?
होइन, मानसिकता परिवर्तन गर्नुहोस् भन्छु एट फर्स्ट मैले सबैलाई। जब सोच परिवर्तन हुन्छ नि सबै कुरा सम्भव छ क्या, एभ्रिथिङ is all right होइन, इम्पोसिबल केही पनि छैन क्या, सबै पोसिबल छ।
हो
तर आफूले सोच्ने मानसिकता मात्रै गलत भइदियो भने हामीले सक्ने काम पनि आँट्न सक्दैनौँ र गर्न पनि सकिन्न र सफल पनि भइन्न भन्छु मैले। त्यो भएर मानसिकता परिवर्तन गर्नुहोस्, हार नखानुहोस् क्या जिन्दगीमा। दुःख सुख त सबैलाई हुन्छ है, तपाईँ सपाङ्ग मान्छे हुनुहुन्छ, हजुरलाई पनि दुःख छैन भन्ने छैन नि त, केही न केही कुरामा कोही मान्छे पीडित छ क्या।
हो।
तर हामी के हो त भने हामीले मानसिकता परिवर्तन गरेर अगाडि बढौँ, कुनै पनि जिन्दगीमा मेल खाँदैन, फरक पर्दैन भन्न चाहन्छु।
सरर गाडी चलाउनु सक्ने आफूमा एउटा आत्मबल हुनुभएका र अलिकति हातमा समस्या भएर एक हातले समेत गाडीलाई चलाउन सक्ने व्यक्तित्वसँग हामीले कुराकानी गऱ्यौँ। अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो पल पल अनलाइन मिडिया हेरिराख्नुभएका सबैलाई?
अन्तमा ठिक सबै दर्शकहरू जति पनि हुनुहुन्छ हजुरहरूलाई अनलाइन के अरे पल पल अनलाइन मिडिया हेरेर बस्नुभएका अथवा देख्नुभएका सबै साथीहरूलाई यो भिडियोलाई अत्याधिक माया गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र मेरो भनाइ कस्तो लाग्यो हजुरले अथवा होइन, त्यो चाहिँ जस्ताको तस्तै एउटा कमेन्ट पनि गर्न नबिर्सिनुहोस्, ताकि तपाईँको एउटा कमेन्टले मलाई पनि केही हौसला मिलोस्, यो पनि भन्न चाहन्छु। त्यही नै हो सर।
धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद सर, thank you.
आदरणीय दर्शक पनि हामीले कुराकानी गऱ्यौँ, नरेश राज गिरीजीसँग कुराकानी गऱ्यौँ, जुन हातमा समस्या छ, एक हातमा समस्या, तर पनि बाइक एकदम कन्फिडेन्टका साथ सरर चलाइराख्नु भएको छ।
हजुर।
उहाँबाट पनि धेरैले सिक्न सक्नुहुनेछ। एउटा आत्मबल हुनुपर्छ, एउटा विश्वास हुनुपर्छ, काम गर्ने जोस जाँगर हुनुपर्छ, सब काम गर्न सकिन्छ। उहाँलाई अहिलेको अवस्थामा लाइसेन्सको आवश्यकता छ, तर पनि त्यसरी ट्राफिकले दुःख चाहिँ दिनुभएको छैन। तर पनि गाडीहरू 42वटा जिल्लामा चलाइसक्नु भएको छ। जुन उहाँको यो कार्य छ, यो कार्यको लागि उच्च सम्मान व्यक्त गर्दछु। र यो भिडियो कस्तो लाग्यो यहाँहरूले, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रियाहरू पनि दिनुहोला र यो भिडियोलाई बढीभन्दा बढी सेयर गरेर सबै समक्ष पुगाइदिनु होला। एउटा उहाँको आत्मविश्वास जस्तै सबैको विश्वास हुन जरुरी छ। कसैले अब यो एउटा प्राकृतिक रूपमा हुने कुरा हो, कसैले बनाइदिएको पनि हुँदैन। कहिले बन्छ, कहिले आपत्ति पर्छ, विपद पर्छ, यी कुराहरूलाई कसैलाई हामीले अन्यथा नलगेर एउटा सकारात्मकतातर्फ अगाडि बढौँ भन्दै यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। पल पल अनलाइन मिडियालाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। चन्द्रप्रसाद खनाल बिदा हुन्छु, नमस्कार।